यस कारणले पनि डर छ, यो चलचित्रको विषय आफैमा शक्तिशाली छ। गुलाबी ऊ आफैमा एकदम पावरफुल क्यारेक्टर हो। अनि देवको चरित्र चाहिँ एकदमै हेल्पलेस छ। अनि इजी के भयो भने ठमेलमा सुट गर्नको लागि मलाई कसैले चिन्नु भएन। के भन्नु, कोही आएर सोधिहाल्यो भने नयाँ हिरोइन लन्च गरेको भनिदिनुहुन्थ्यो। 5'10को अग्लो मान्छे, त्यहाँ माथिबाट हिल लाउँदाखेरि 4 इन्चको, म त बडेमानको लम्बु, 25को कम्मर, त्यो येलो त्यो के अरे वान पिस देखिहाल्नुभयो, त्यो लाएर स्टकिङ लाएर हिल लाएर the way I was working ठमेलको खाल्टाखुल्टोमा म त हिलमा त बबाल हिँड्ने भएको छु। गुलाबीसँग अलिअलि लप्पर लप्परला जस्तो नै हुन्छ, राम्री छिन्, स्ट्रङ छिन्, इन्डिपेन्डेन्ट छिन् होइन।
जति तपाईँले मुभी हेर्नुभयो म त्यति क्रूर बुवा होइन म हाल्ने।
सकस नै भएको चाहिँ घर छोडेर जाँदा अनि के भन्छ लास्टमा आमालाई चाहिँ अब आमा कुन अवस्थामा हुनुहुन्छ त मैले अहिले भन्न नमिल्ला, तर त्यो आमालाई काखमा राख्दाखेरिको क्षण चाहिँ एकदमै गाह्रो थियो मेरो लागि।
भावुक भएर तपाईँ अलिकति साइड पनि लाग्नुभयो होइन, तर पनि हामी तपाईँको केही कुराहरू सुन्न चाहन्छौँ होइन, आफूलाई कन्ट्रोल गरेर बोलिदिनुहोस् न।
खास त अहिले तपाईँहरू सबैजनालाई देखेर मलाई डर लागिरहेको छ अहिले, केही पुगेन कि केही कम, तर जति तपाईँले मुभी हेर्नुभयो म त्यति क्रूर बुवा होइन म हाल्ने। अब अहिले हाम्रो डाइरेक्टर साहबले भने जस्तो अब हामीले भन्दा पनि अब हजुरहरूले नै बोल्ने पालि जस्तो लाग्यो मलाई। अब के भन्नु, I don't have any word to say, I can't explain.
तपाईँको यति धेरै फिल्म छन् होइन, तर कुनै फिल्ममा तपाईँलाई हामीले यो लेभलको यसरी भावुक कहिले पनि हामीले तपाईँलाई देखेको थिएनौँ कि कहिले पनि। यति धेरै फिल्म हेऱ्यौँ तपाईँको, यति धेरै फिल्म छन् होइन, तीमध्ये यो फिल्ममा तपाईँ आज बोल्न पनि सक्ने अवस्थामा हुनुहुन्न।
हुन त आफूले काम गरेको मुभीहरू सबै राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। कति कुराहरू हेरिसकेपछि आफूलाई चित्त बुझ्दैन, कति कुराहरू आफूले पनि के काम गरे जस्तो लाग्छ फिल्म सकिसकेपछि। र यो हेर्दा पनि मलाई त्यस्तो नभएको त होइन, यसमा सुधार्ने ठाउँहरू मेरो थुप्रै नै रहेछ, म अझै मेहनत गर्दै जान्छु।
नाजिरजी, कस्तो लाग्यो आज तपाईँले मुभी हेर्दा? बुवा रुनु भएको छ होइन, हेर्ने जति सबैजनाले तारिफ पनि गर्नुभएको छ, कतिजना भावुक पनि भएको छ, कतिले रिलेट पनि गर्नुभएको छ होइन। आज स्वयं उहाँ आफै भावुक किन हुनुभएको छ भन्दाखेरि यो पात्रले उहाँलाई कतै हुन्छ नि अब नेगेटिभ क्यारेक्टर गर्नुभएको छ नि, नराम्रो देखिन्छ कि भन्ने डर पनि सायद होला होइन। के छ मनमा तपाईँको क्यारेक्टरलाई चाहिँ कसरी लिन्छ, कतिको छुन्छ अडियन्सले?
अब त्यो त अहिले एकछिनपछि थाहा हुन्छ कसरी लिनु भइरहेको छ दर्शकले भनेर। तर त्यही हामीले जति गर्नुपर्ने थियो गऱ्यौँ, जति बोल्नुपर्ने थियो बोल्यौँ। अब पालो त्यही फिल्म पर्दामा लागिरहेको छ, अब दर्शकहरूले हेरेर के प्रतिक्रिया दिनुहुन्छ अब त्यो चाहिँ सर्वमान्य हो। हामीले के के गऱ्यौँ कति गऱ्यौँ भन्दा पनि अबको यात्रा भनेको चाहिँ सबैजना दर्शकले हेरेर फिल्मलाई कुन रूपमा स्वीकार्नुहुन्छ त्यो नै सत्य हुन जान्छ। अनि त्यसको लागि हामी तयार छौँ। डर छ, डर सधैँ रहिरहन्छ। यस कारणले पनि डर छ, यो चलचित्रको विषय आफैमा शक्तिशाली छ। यो चलचित्रमा कास्ट भएको सबैजना चरित्रहरूको उपस्थिति पनि एकदम शक्तिशाली छ। अनि अब त्यही जसरी जे जति गऱ्यौँ अस्ति नै 3 वर्ष अगाडि गरेको, अब आजदेखि यसरी सबै माझ ल्याउन पाएको छौँ। हामीले त्यही सधैँ भनिरहेको हुन्छौँ, हामीले एकदम सङ्घालेर राखेको एक अन्जुली सपना जस्तै हो गुन्यो चोलो। आमाले बुन्ने स्वेटरको उनको धागो डल्लो जस्तै हो, बुनिँदै जान्छ, खुस्किँदै जान्छ होइन।
अनि चरित्र पनि त्यस्तै छ गुलाबीको। अब त्यही मलाई अब अहिले मैले यहाँ बसेर फिल्म हेरिरहँदा मैले सम्झन चाहेँ भने मलाई देवको चाहिँ एकदम धेरै माया लागेर आउँछ। गुलाबी ऊ आफैमा एकदम पावरफुल क्यारेक्टर हो। अनि देवको चरित्र चाहिँ एकदमै हेल्पलेस छ। अनि सोसाइटीमा धेरै मान्छेहरू हुनुहुन्छ जो हेल्पलेस हुनुहुन्छ, न कि लैङ्गिकताको हिसाबमा मात्रै, सपना देख्ने हिसाबमा पनि हुनुहुन्छ। यसकारण कि गाउँबाट सपना देखेर आउने देवहरू हुनुहुन्छ होइन, आफूभित्रको आफूलाई चिन्न खोज्ने देवहरू हुनुहुन्छ। अनि यो सबैजनाको कथा हो। अनि I think सबैजनाले देवबहादुर थापालाई चाहिँ सँगालेर लानुहुन्छ जस्तो लाग्छ मलाई जेन्युनली। अनि if like त्यही मुभी हेरिरहँदा मैले अघि भनेकै कुरा दोहोऱ्याउनु पर्दाखेरि चाहिँ Gulabi like she is such a strong character. उसले म आफैलाई पनि स्वयं मेरो आफ्नो जिन्दगीमा पनि त्यो चरित्रमा बाँचिरहँदा उसले मलाई धेरै चिजहरू दिएर गएको छ। अनि म एकदम लाचार लाग्ने चरित्र भनेको चाहिँ देवको हो। अनि I wish ऊ स्ट्रङ भएको भए आमा बाबासँगै हुन्थ्यो होला। अनि उसको आमा के भन्छ
कुन चाहिँ सिन गर्न एकदम धेरै तपाईँलाई जटिल भएको थियो? तपाईँ एकदम फाइन एक्टर हो नि त होइन, अझ यो प्रुभ गरेको छ यो फिल्मले है।
हजुर
फिल्मको कुन चाहिँ सिन चाहिँ गर्दा अत्याधिक तपाईँलाई गाह्रो नै भएको थियो कि सकस नै भएको थियो?
सकस नै भएको चाहिँ घर छोडेर जाँदा अनि के भन्छ लास्टमा आमालाई चाहिँ अब आमा कुन अवस्थामा हुनुहुन्छ त मैले अहिले भन्न नमिल्ला, तर त्यो आमालाई काखमा राख्दाखेरिको क्षण चाहिँ एकदमै गाह्रो थियो मेरो लागि। अनि I still love पापा पनि। यस्तै हो, आजदेखि तपाईँहरूको हो, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज भनिदिनु होइन, अनि एकदम ट्रुथ बोलिदिनु। अनि मैले अब हामीले भन्ने यस्तै यस्तै नै होला, हामीलाई त लोभ भइ नै रहन्छ तपाईँहरूले अझै धेरै मान्छेहरूलाई बोलाइदिनु भन्ने। अनि त्यो एकचोटि चाहिँ हेरिदिनु भन्छु। अनि सजिलो त छैन कथामा त्यो एक्सपेक्ट गर्नलाई, के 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 भन्छ बाँच्नलाई सजिलो त छैन, त्यो गाह्रो भयो भने हेरिदिनु, मजा चाहिँ आउँछ होइन। गुलाबीसँग अलिअलि लप्पर लप्परला जस्तो नै हुन्छ, राम्री छिन्, स्ट्रङ छिन्, इन्डिपेन्डेन्ट छिन् होइन। गुलाबीले सबैलाई मोहनी लाउँछिन् भन्ने नि लाग्छ। अनि देवले पनि तपाईँहरूलाई यसो आँखा रसाइदिन्छ जस्तो नि लाग्छ। अनि यो देव र गुलाबीको कम्बिनेसन भनेको चाहिँ हाम्रो भगवान्, हामीले हिन्दू धर्ममा नै सबैजना उमा महेश्वरको एउटा रूप हो। अनि I hope देव र गुलाबीको दुईवटा क्यारेक्टर कम्बाइन गर्दाखेरि चाहिँ त्यो आस्था मान्नेहरूलाई पनि विक्षिप्तै बनाओस् त्यो रूपले भन्ने आशा हो। हामीले त्यही हिसाबले नै लेखेको छौँ, त्यही हिसाबले नै गरेको छौँ। बाँकी त डिरेक्टरले भन्नुहुन्छ।
म चाहिँ के भन्नु हजुर, मलाई त एकदमै डर लागिरहेछ।
के छ मनमा, डर छ कि के छ?
सबै तपाईँहरू आएर हेरिदिनु भयो, thank you so much होइन। अब आफआफ्नो राय चाहिँ लेखिदिनु होला, सपोर्ट गरिदिनु होला। अहिले त मसँग भन्नलाई केही छैन, अब डर लागिरहेछ, भोलि बात मार्नुपर्छ।
समुद्रजीले चाहिँ फिल्मबाट आँसुको नै समुद्र बनाउनुहुन्छ भन्ने डर भयो कि अब यो फिल्म देखाएर।
अब आँसुभन्दा पनि यो एकदम लुकेको कथा हो भन्ने कोसिस गरेका छौँ। अब आँसु त सबै ठाउँमा हुन्छ, अब कुनमा कति बढी आँसु झर्छ भन्ने कुरा हो। अब त्यो अब अडियन्सले हेर्दै भनिदिनु होला नि त, भोलि बात मारौँला। म चाहिँ है, म त कस्तो
जस्तो हजुर
नाजिरजी, यसै सोध्न मन लागिहाल्यो होइन, तपाईँले गुलाबीको क्यारेक्टर गरिरहँदा रियल लाइफमा त्यस्ता गुलाबीहरू भेट्नु भएको छ कि छैन, या त कस्तो दुःखहरू इन्काउन्टर गर्नुभएको थियो भेट्दाखेरि?
हजुर।
त्यो गुलाबी चित्रण गरिरहँदा होइन, के दुःख पीडा बुझ्नुभयो उहाँहरूको?
हजुर मैले त्यही म पर्दामा तपाईँहरूले जति देख्नुभयो म जसरी बाँचेँ, एकजना हुनुहुन्छ अनि उहाँ अहिलेसम्म नै खुल्नु भएको छैन। अनि एकजना साथीलाई चाहिँ साक्षी राखेर उहाँसँग 11-12 दिन जस्तो इन्टरभ्यू लिएको हो मैले। म उहाँको नाम पनि भन्न सक्दिनँ, उहाँ कहाँबाट नि भन्न सक्दिनँ, तर I hope उहाँसँग आँट आओस् भन्ने चाहिँ चाहन्छु। आउनुभयो भने म मिडियामा लिएर आउन म एकदमै आतुर हो उहाँलाई। अनि उहाँले सोधिरहनुहुन्छ फोन गरेर, त्यो गीत आउँदाखेरि चाहिँ फोन गरेर उसले के अरे नाजिर दा यार गीत त्यस्तो दामी भयो, म त बाबुआमालाई अहिले गएर भनेर म त आउँछु तपाईँको प्रिमियरमा भनेर त्यो उसले त्यो कुराहरू सेयर गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। अनि I hope I wish होइन, फेरि उसको पर्सनल जिन्दगी हो, मैले गएर फेरि होइन मेरो फिल्म चल्दैछ आउनुपर्छ भन्न नि मिल्दैन। सो त्यही 12 डेज जस्तो उहाँसँग बस्यौँ। अनि त्यहाँपछिबाट अनुपम, निलम हाम्रो मेकअप आर्टिस्ट पनि हुनुहुन्छ, त्यहाँपछिबाट रियाङ्का, त्यहाँपछिबाट विपिन, अनि उहाँहरू 5-6 जनाले चाहिँ मलाई एकदम धेरै हेल्प गर्नुभएको छ। अनि सबै नुवान्सहरू कलेक्ट गर्नलाई, त्यो गुलाबीको चरित्रमा बाँच्नलाई। अनि बेसिकली चाहिँ त्यही म मेरो आमाजी, मेरो दिदीहरू जोसँग म हुर्केँ उहाँहरूसँग त्यो एकदम मलाई चाहिँ ट्रान्स वमन भनेर यो शब्द हटाएर चाहिँ गुलाबी चाहिँ प्योर वमन भएर बाँचोस् भन्ने लागेको थियो। अनि all the nuance that I played inside my soul I emerge, मेरो नाजिरको सोललाई चाहिँ इमर्ज गरेर मलाई वमनवाला गुलाबीको सोलमा बाँच्नु मन थियो। अनि प्रोसेस त्यस्तै भयो, सजिलो पक्कै पनि थिएन, 1.5 इयर जस्तो लाग्दा सजिलो त पक्कै पनि थिएन। तर मलाई त्यही मलाई कुनै त्यो मान्छेले इमेज गरिहाल्दाखेरि चाहिँ यो केटा जस्तै देखिने केटी भन्दा पनि एउटा वमन हुन्छ नि, त्यो ब्युटिफुल पावरफुल होइन, ड्यासिङ डेयरिङ वमन, अनि मलाई त्योमा चाहिँ जिन्दगी बाँच्नु मन थियो। अनि thank you so much समुद्र दिदीलाई, आकाश भेनालाई, के भयो यो क्यारेक्टर दिनुभयो मलाई। अनि त्यो एक्टरहरूको लाइफमा बिरलै आउँछ यस्तो खालको चरित्र होइन, do or die or now or never भनेर, अनि मैले पाएँ, म त्यो हिसाबमा लक्की हो। अरू चिजहरू के कस्तो हुन्छ समयले बताउँदै जान्छ, तर म जसरी बाँचेँ, म जति बाँचेँ, it was wonderful.
त्यो लेहेङ्गाहरू लगाएर होइन, टक्क मेकअप गरेर कपाल विगहरू लगाएरै मजाले हिँड्नु भएको छ तपाईँ होइन।
हजुर हजुर।
त्यो सुटिङ विभिन्न ठाउँमा गर्नुभयो होला, त्यति बेला मान्छेहरू पनि वरिपरि देखिरहेको थिएँ मैले सिन्सहरूमा होइन। तपाईँलाई कतिको अप्ठ्यारो लागेको थियो कि त उहाँहरूले जिस्काउनु भयो कि भएन सिन्सहरू गर्दा, के बनायो होला के गरे होला भनेर तपाईँले
अनि चिन्नु भयो कि भएन?
एक त इजी के भयो भने ठमेलमा सुट गर्नको लागि मलाई कसैले चिन्नु भएन होइन।
जिस्काउनु भयो कि भएन? चिन्नु नै भएन।
अनि मेकरको टिमले के भन्नु, कोही आएर सोधिहाल्यो भने नयाँ हिरोइन लन्च गरेको भनिदिनुहुन्थ्यो। That was easy मलाई हो। हिलमा यत्रो अलमोस्ट 5'10 अग्लो मान्छे, त्यहाँ माथिबाट हिल लाउँदाखेरि 4 इन्चको, म त बडेमानको लम्बु, 25को कम्मर, त्यो येलो त्यो के अरे वान पिस देखिहाल्नुभयो, त्यो लाएर स्टकिङ लाएर हिल लाएर the way I was working ठमेलको खाल्टाखुल्टोमा, म त हिलमा त बबाल हिँड्ने भएको छु होइन।
तपाईँको त्यतिखेर वेट कति थियो?
62, 61, 62 त्यस्तै थियो।
र फिल्मको त जुन लास्टको त्यो आमा बितेको छ नि, त्यहाँनिर चाहिँ कति केजी?
हजुर, त्यहाँनिर चाहिँ 75 त्यस्तै भयो होला।
तपाईँले ठ्याक्कै फिल्मको लागि भनेर कति केजी लस गर्नुभयो?
एक वर्षको फिल्मको लागि भनेर सुरुमा म 17 केजी लस भएँ, त्यहाँपछिबाट 12 केजी जस्तो मोटाएको, 72, 71 त्यस्तै थियो हामी सेकेन्ड सेड्युलमा काम गर्दाखेरि। तर फेरि म एकदम त्यो जिम गर्ने भइरहेको भएर जिउ अर्कै वेमा मोटाइदियो होइन, तर we tried our best. अनि अर्को कुरा त्यही थियो, अलिकति समय अनि खुसी भयो भने चाहिँ मान्छे मोटाउँछ भन्ने छ नि त, अनि त्यो एस्पेक्टले पनि लाइक हामीलाई एकदम पावरफुल बनाउनु मन थियो सबै चिजहरू, त्यो भएर दुईवटा सेड्युल गर्नु पऱ्यो हामीले फिल्म, किनभने म एकदमै टाइम लाग्यो मोटाउन। घट्दाखेरि चाहिँ म एकदम बिरामी भएर मेरो हेमोग्लोबिन एकदम कम भइरहेको थियो, अनि टुक सो लङ त्यो मोटाउनलाई 7-8 महिनै लाग्यो।
यो चाहिँ एउटा खासमा अलिक सेन्सिटिभ विषय पनि हो कि डाइरेक्टर साहब, जस्तो
सेन्सिटिभ, म आई कस्तो वान्ट टु से के होइन, हामी कस्तो सेन्सिटिभ सेन्सिटिभ भन्दा क्या बिचरा सुन्ने रहेछ क्या।
तर यो स्ट्रङै content हो क्या खासमा।
I would love to say the issue is so strong, it's powerful हो कि यो
होइन त्यसलाई सेन्सिटिभ भन्दै गर्दाखेरि विचार नसम्झौँ, विचार भन्दै होइन, सेन्सिटिभको अर्थ विचार नभनिदिउँ।
बिचरा न ल ल त्यो चाहिँ म मान्छु ल
मैले भन्न खोजेको जस्तो उहाँहरूले चाहिँ के भन्नुभएको छ भनेको जुन समुदायको तपाईँले अहिले आवाज बोलिदिनु भएको छ नि, उहाँहरूको सपोर्ट छ कि खासमा सपोर्ट छैन? सपोर्ट यस अर्थमा पनि नहुन सक्छ, किनभने हाम्रो कुरा सरकारलाई सुनेको छैन अथवा जागिर अहिले पनि हामी त्यस्तै पाइँदैन।
ओ my God,
तपाईँहरूले फिल्म बनाएर के नै हुन्छ, तपाईँहरू पैसा कमाउन सक्नुहुन्छ अथवा केही होला, हाम्रो लागि तपाईँहरूले फिल्म बनाउँदैमा हाम्रो समाधान हुँदैन भन्ने नै हुनसक्ला होइन? अथवा सपोर्ट छ भने सायद उहाँहरूले अभियानै चलाउनुहुन्थ्यो होला यो फिल्म हेरौँ भनेर। कता कतै यो नदेख्दाखेरि छैन कि जस्तो पनि लाग्यो है हामीलाई।
होइन,
बिल्कुलै गलत हो। उहाँहरूबाट पुरा सपोर्ट छ अहिले। ए ओके,
अलिकति अगाडि पनि आउनु न बरु,
अलि अगाडि आउनु, माइकले हो ल डिरेक्टर, त्यही हुने यसरी बस्नु।
कसरी यस्तो हो खासमा यो चाहिँ अलिकति गलत हुन गएछ। अहिले चाहिँ अनुपम बिहानको सो उसले अर्को ठाउँमा ऊ जानु पर्या भएर हो, अनुपम छ। अनि प्लस अहिलेको एउटा सो चाहिँ इभिनिङमा हामीलाई ब्लू डायमन्ड सोसाइटीले चाहिँ एउटा फुल सो उहाँहरूले हामीलाई यस्तो सपोर्ट गरिदिनु भएको छ, एकचोटि हामी फुल सो हेर्छु, उहाँहरू आफैले टिकट काटेर अनि तपाईँहरू चाहिँ टिम चाहिँ आइदिनु ल भनेर भन्नुभएको छ। सायद एकछिनमा तपाईँहरूसँग भेट पनि हुनुहुन्छ होला, उहाँहरूसँग भेट पनि हुन्छ एकछिनमा, हामीले हल रिपोर्ट पनि लिन्छ, कस्तो लाग्यो उहाँहरूको नजरबाट तपाईँहरूलाई उहाँहरूलाई कस्तो लाग्यो भन्ने कुरा चाहिँ एकछिन पछाडिको सोमा पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि जस्तो तपाईँले यो समुदायबाट कुरा गर्नुभयो नि, सपोर्टको कुरा गर्दाखेरि यो सपोर्टको कुरा भयो, then after तपाईँले राज्यले केही गर्न नसकेको चिजमा हामीले गर्दाखेरि म चाहिँ एकदम प्राउड छु। किन प्राउड छु भनेदेखि यो चिज राज्यले देखेन तर मैले देखेँ, हामीले देख्यौँ, हाम्रो टिमले देख्यो, अनि हाम्रो साथीहरूले राइटिङको टाइमदेखि कम्युनिटीको साथीहरूले सबैले हेल्प गर्नुभएको छ। अब कति क्यारेक्टरहरू त तपाईँले देखिसक्नु पनि भयो होला। अनि यो सानो पल हो, यदि पोसिबल छ भने यस्तो पल चाहिँ तपाईँहरूले पनि गरिदिनुपर्छ।
मेरो क्वेसन है, पहल त मिडियाले तपाईँहरूको फिल्मलाई यति धेरै सपोर्ट गरिरहेको छ, तपाईँले इभन अहिले पनि देखिरहनु भएको होला है, तर तपाईँहरूले आफ्नो तर्फबाट चाहिँ उहाँले नाजिरजीले यो फिल्मको लागि भनेर यति तौल घटाउनु भयो, यति दुःख गर्नुभयो, तर किन प्रमोसनमा चाहिँ तपाईँहरूले केही पनि गर्नु भएन?
हजुर।
यो हाम्रो कर्तव्य पुरा गर्नुको लागि आज यति धेरै मिडिया यहाँ आएको छ, तर तपाईँहरूको तर्फबाट जति मिडियालाई हुनुपर्ने हो त्यति भएको जस्तो लाग्छ?
होइन, त्यति भएको जस्तो लाग्छ नि। यो त तपाईँहरू यसरी आउनु भएको छ, यो त भएरै त हो नि, होइन र?
यो त हाम्रो कर्तव्यले आएको हामी, तर तपाईँको थ्रुबाट तपाईँहरूको टिमबाट हुनुपर्ने जस्तो हुन्छ नि, नाजिरले यति धेरै मिहिनेत गर्नुभएको छ, यो फिल्मले केही न म्यासेज दिन खोजेको छ, यो फिल्म त हरेक ठाउँमा पुग्नुपर्ने हो जस्तो लाग्छ मलाई। कतिको घरमा कतिले दबाएर राखेको होला, आफ्नो मन लागेको कुरा खोल्न पाउनु भएको छैन होला, तर तपाईँहरूले आफैले पनि यो फिल्ममा चाहिँ किन यस्तो दबाएर लुकी अलि हुन्छ नि, प्रमोसनै नगरिकन मिडियालाई पनि अलिकति त्यस्तै टाइपको गर्नुभएको छ?
हो,
मैले
थाहै नभने
यसको लागि त प्रड्युसरलाई फोन गर्नु पर्ला हो।
त्यही भने त्यस्तै टाइपको भनेर
यो किन हो, के हो, खै अनुपम कहाँ गयो?
प्रड्युसरले किन किन बोलाउनु?
के हो यो खास गरी?
होइन, यसमा अब के भन्दा पनि खास खै प्रड्युसरलाई सोध्नु पर्ला सुषमा यो विषयमा चाहिँ।
होइन, त्यही त होइन, टिमले नै के अरे अब अलिक प्रमोसन अहिले तपाईँलाई नै थाहा छ
नाजिरजीलाईको यत्रो मेहनत त हामी भन्यो भने उहाँले कति ज्यान घटाउनु भएको छ फिल्मको लागि भनेर, उहाँकै लागि भने पनि तपाईँहरूले गर्नुपर्छ जस्तो लाग्यो नि तपाईँहरूको टिमले चाहिँ।
अब चाहिँ टाइम आयो नि त,
नाजिरजीकै म कुरा सुन्न चाहन्छु, तपाईँले त भन्नुहुन्छ होला,
अहिले, किनभने मान्छेहरूलाई कतिपयलाई थाहै छैन आजदेखि गुन्यु चोलो रिलिज हुँदैछ भनेर, कतिपय अडियन्सलाई थाहा पनि छैन।
नाजिरजीकै थ्रोबाट सुन्न चाहन्छु।
मैले त के भने,
आइसक्यो नाजिरजीबाट, नाजिरजीलाई नै भन्नु होइन,
मैले त्यो विषयमा के भने,
त्यही भनेर
होइन, हजुरलाई थाहा छ नि त कति धेरै
तपाईँले यति धेरै
या अफकोर्स मलाई थाहा छ चाहिन्छ भनेर होइन, गरी पनि रहेको हो।
प्रमोसनमा हिँडिराख्नुहुन्छ। हजुर,
अब त्यही गयौँ पनि हामी। अब त्यही अगेन दिदीले भन्नुभएको जस्तो दोषारोपण त होइन, अब प्रडक्सनको आफ्नै भनौँ न, अब उहाँहरूको आफ्नै एक हिसाबको प्रड्युसर फेरि अब भन्दा फेरि आकाश बुढाथोकी मात्रै आउला होइन, अनुपम मात्रै आउला, अरू थुप्रै पनि मिसिनु भएको छ। अनि सबैजनाको कुराले चाहिँ लिएर उहाँहरूले चाहिँ अलिकति अलिकति मिडियामा केही बोलिहाल्छौँ कि भन्ने डर पनि छ बाहिरको टिमलाई। अनि उहाँहरूले चाहिँ हामीलाई एकदम लिखितम वर्ड्सहरू उनीहरूले उता बाहिर अमेरिकातिर चाहिँ जे न्युजहरू आइरहेको छ अनि यता पनि एउटै होस् बोली भनेर अनि अलिकति डराएको पनि हो हाम्रो टिम चाहिँ, because character त ऊ पागल भएर गरियो क्या होइन, तर कम्युनिटीमा गएर कुराहरू गर्दा यताउता गर्दा थुप्रै चिजहरू रहेछ बुझ्ने भने जस्तो नै लाग्यो।
त्यही त मैले
कहिलेकाहीँ चाहिँ मिडियामा एकचोटि मैले केही बोलेको थिएँ अनि त्यो उहाँहरूको प्रोनाउन्सिएसन नमिलेर मलाई एकदम धेरै डिएम्सहरू आयो, मलाई एकदम धेरै गाली आयो। अनि म एकदम धेरै त्यहाँपछिबाट नि म स्वयं एज एन एक्टर पनि अलिकति पछि हटेको, because मलाई धेरै कुरा थाहा छैन। I was starting to watch lots of documentaries, नेटफ्लिक्समा छ अबाउट अल the LGBTIQ कम्युनिटीको बारेमा। अनि उहाँहरूले चाहिँ हलिउडमा काम गर्ने धेरै एक्टरहरूको इन्टरभ्यू लिनुभएको छ। अनि त्यो नुवान्सहरू, त्यो टर्म्सहरू मलाई धेरै चाहिँ म त्यसको विज्ञ नभएको भएर चाहिँ कहिलेकाहीँ त अब त्यही रमाइलो रमाइलोमा भनिन्छ होइन। अनि अलिकति अघि उहाँले भने जस्तै स्ट्रङली सेन्सिटिभ इस्यु भएको भएर चाहिँ अनि फेरि हामीलाई बाहिरको टिमले पनि यति बोल्नुपर्छ यति नबोल्नुपर्छ भनेर भन्नुभएको भएर हो जस्तो लाग्छ मलाई।
त्यही भएर तपाईँले दुई ठाउँमा मात्र इन्टरभ्यू दिनुभयो।
समहाउ खोइ दुई ठाउँमा मात्र त दिएको छैन होला हो।
होइन।
मैले त्यति मात्रै दिएँ, त्यही भएर मैले जे दिएँ त्यही भने। हस्, thank you so much.
अब भोलिबाट गरौँ न त।
ओके, हस्, thank you so much, शुभकामना छ गुन्यु चोलोको लागि।
Thank you, thank you.